नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। नेपालगञ्जमा रूपैडिहा नाकाबाट नेपाल भित्रिनेको भिड, सर्लाहीका चारै सुरक्षा निकायका प्रमुखमा संक्रमण। रूपन्देहीको सैना मैनामा विस्थापितका लागि बनाइएको नमुना बस्ती प्रयोगविहीन, 3.5 करोड रुपैयाँ बालुवामा पानी। सहकारी संस्थाबाट बचतकर्ता ठगिने क्रम उस्तै, धरानको बराहा बचत तथा ऋण सहकारीमा निक्षेप फिर्ता माग्नेको लाइन, सेयर धनीले समेत पाएनन् लाभांश। र लघु जलविद्युत आयोजना निर्माणको अनुभव ठूला आयोजनामा, दोलखाको कुथेली बुखरीका लगानीकर्ताले बनाए 200 मेगावाटका आयोजना। अब न्युज विस्तारमा। नेपालगञ्जमा रूपैडिहा नाकाबाट नेपाल भित्रिनेको भिड लागेको छ। जमुनाहा नाकाबाट कामको सिलसिलामा भारत गएका नेपाली र राप्ती नुहाउन आउने भारतीय गरी दैनिक 7-8 हजार भित्रिरहेका छन्। राप्ती नदी नुहाउनका लागि हरेक वर्ष पुस माघमा ठूलो संख्यामा भारतीय नागरिक नेपाल आउने गरेका छन्। राप्ती नुहाएर उनीहरू डुडुवा गाउँपालिका लगायतका सीमा क्षेत्रबाट भारत फर्किने गरेका छन्। जमुनाहा नाकामा 24 घण्टामा 329 जनाको एन्टिजेन परीक्षण गर्दा 47 जनामा कोरोना पोजिटिभ देखिएको छ। सर्लाहीमा स्थानीय सुरक्षा निकायका सबै प्रमुखहरूमा कोरोना संक्रमण देखिएको छ। प्रमुख जिल्लाधिकारी थानेश्वर गौतम, नेपाल प्रहरीका प्रहरी उपरीक्षक एसपी कृष्ण प्रसाई, सशस्त्र प्रहरी उपरीक्षक एसपी भरत खनिया र राष्ट्रिय अनुसन्धान सर्लाहीका उप अनुसन्धान निर्देशक चन्दन कुमार झामा कोरोना संक्रमण पुष्टि भएको हो। सिडिओ गौतम र एसपी प्रसाईलाई कोरोना संक्रमण देखिएपछि कन्ट्याक्ट ट्रेसिङका क्रममा अन्यलाई पनि संक्रमण पुष्टि भएको हो। जिल्ला प्रशासन कार्यालय मलङ्गवाका 2 जना प्रशासकीय अधिकृत र कार्यालयका 11 कर्मचारी पनि संक्रमित भएका छन्। नवलपुरको नापी कार्यालय कावासोतीका 9 कर्मचारीलाई कोरोना संक्रमण भएको छ। 12 मध्ये 9 कर्मचारीमा संक्रमण देखिएपछि आजदेखि कार्यालय बन्द गरिएको छ। बाँकी कर्मचारीलाई पनि स्वास्थ्य परीक्षणका लागि पठाइएको छ। कर्मचारीमा कोरोना पुष्टि भएपछि नापी कार्यालय र परिसरमा सेनिटाइज गरिएको छ। चिकित्सकको सल्लाह अनुसार कार्यालय खोलिने नापी अधिकृत भोला कोहराले जानकारी दिए। उनी पनि संक्रमित छन्। दोलखामा 70% बालबालिकालाई कोरोना विरुद्धको पहिलो चरणको खोप लगाइएको छ। पहिलो चरणमा 15,900 बालबालिकालाई मोडर्ना खोप लगाइएको हो। 12 वर्षदेखि 18 वर्षसम्मका बालबालिकालाई विद्यालय र खोप केन्द्रमै पुगेर खोप लगाइएको छ। जिल्ला स्वास्थ्य कार्यालयबाट उपलब्ध गराएको खोप स्थानीय तहका स्वास्थ्य शाखाले विभिन्न खोप केन्द्र र विद्यालयमै पुगेर लगाएका छन्। पहिलो खोप लगाएका बालबालिकालाई पहिलो खोप लगाएकै खोप केन्द्र र विद्यालयमा दोस्रो डोज खोप लगाउने निर्णय भएको छ। बालबालिकालाई माघ पहिलो सातादेखि दोस्रो खोप लगाउने तयारी छ। ग्यालेक्सी प्रदेश न्युज जारी छ। अहिलेलाई ब्रेक। ब्रेकपछि बाँकी न्युज। धादिङको रुबी भ्याली गाउँपालिकामा बिहिबार बाटो खन्ने क्रममा गएको पहिरोमा परी 3 जना बेपत्ता भएका छन्। पुरिएर बेपत्ता भएकाहरूको खोजी कार्य जारी छ। रुबी भ्याली गाउँपालिका वडा नम्बर 1 मा सडक खन्ने क्रममा एक्जाभेटर सहित उनीहरू पुरिएका हुन्। बाटो माथिबाट सुक्खा पहिरो जाँदा एक्जाभेटर चालक, सहयोगी र एकजना स्थानीय पुरिएको धादिङ प्रहरीले जनाएको छ। पहिरोमा पुरिनेमा चालक आकाश तामाङ, सहचालक राजु तामाङ र स्थानीय अनिस तामाङ छन्। धादिङ प्रहरीका अनुसार बेपत्ताको खोजी कार्यका लागि सदरमुकामबाट सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली हेलिकप्टरमा पठाइएको छ।
भूमिहीन सुकुम्बासी एवं विस्थापित परिवारले घर जग्गाका लागि मुलुकका केही स्थानमा आन्दोलन गरिरहेका बेला रूपन्देहीको सैना मैनामा भने विस्थापित परिवार र सुकुम्बासीका लागि भन्दै निर्माण भएको नमुना बस्ती प्रयोगविहीन बनेको छ। 3.5 करोडभन्दा बढी लागतमा निर्माण गरिएका 10वटा घरहरू लामो समयसम्म प्रयोगविहीन हुँदा जीर्ण बन्दै गएको छ।
सैना मैना बलौरीकी जुना सुनार ज्याला मजदुरी गर्दै अर्काको घरमा भाडामा बसेको वर्षौं भयो। आफ्नो नाममा केही छैन। अर्काको घरमा बसेर भाडा तिर्दा कमाएको पैसा पनि सकिन्छ। उनी बस्ने घर नजिकै उनीहरूकै लागि भन्दै बनेको नमुना बस्ती छ, तर खाली।
मेरो पनि घर छैन। त्यस्तै यस्तो बनाएर यत्रो लगानीमा बनाएर त्यत्तिकै राख्नभन्दा हामी जस्तो केही नभएकोलाई दिए राम्रो हुन्थ्यो, प्रयोगमा आउँथ्यो। अनि यो नोक्सानहरू पनि हुन्थेन मान्छे राखेपछि। अनि सरकारले बनाएको सरकारको कर जति ल्याउनुहुन्छ 150, 200 जति हुन्छ त्यो अनुसारले ल्याउने अनि मान्छेहरू राख्ने गरे राम्रो हुन्थ्यो।
रूपन्देहीको सैना मैना नगरपालिका 11 को बलौरी भाटामा 2 वर्ष लगाएर नमुना बस्ती निर्माण भएको झण्डै 1 वर्ष पुग्यो, तर यहाँ रहेका 10वटा घर हस्तान्तरण भने भएको छैन। निर्माण भएको लामो समयसम्म पनि आवश्यक मापदण्ड नबन्दा बस्ती सुनसान छ। संरचना समेत जीर्ण बन्ने अवस्थामा छन्।
घर बने हन्, आउने मान्छे जति तति उहाँहरूले चाँडै मान्छे ल्याएर राख्दामा राम्रो छ, घरको संरक्षण हुन्छ। मान्छे बसेन भने त्यसै घर थोत्रो हुने हो। हेर्नुहोस्, मान्छे बसेन भने त अहिले मेरो पक्की घर छ, यो म छैन यहाँ, घरको मान्छे छैन भने त यसै गयो कि, यो पनि काम छैन। हजुर।
संघीय सरकारको तराई समृद्धि कार्यक्रम र सैनामैना नगरपालिकाको लागत साझेदारीमा निर्माण भएको यो नमुना बस्ती गत दशैंभित्रै हस्तान्तरण गर्नुपर्ने थियो। न सुकुम्बासी सरे न त कसैलाई हस्तान्तरण नै गरियो। खाली राख्नुभन्दा निश्चित भाडादर कायम गरेरै भए पनि सुकुम्बासीलाई दिनुपर्ने आवाज उठ्न थालेको छ।
अब कसरी हुन्छ बरु यसो 400 लगाएर होइन, अरू जस्तै अरू घरमा भाडामा बस्दा 2000 2500 तिरेर बस्नुहुन्छ भने यहाँ लगभग 500को मासिक 500को उसमा चार्ज लिएर बस्न दिए पनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ कि। त्यसैले छिटोभन्दा छिटो प्रयोगमा ल्याइदिनुहोस्। गरिब जनताको घर बास नभएको चुइने छानोभित्र बस्ने जनताको लागि त्यस्तो गरिदियो भने एकदमै फलदायक हुनेछ, त्यही भन्न चाहन्छु।
दुईवटा बेडरुम, एउटा किचन, एट्याच बाथरुम, पार्किङ सुविधा, खेल मैदान, जिम हाउस, ग्रनरी क्षेत्र, खानेपानी, विद्युत लगायतको सुविधा रहेको बस्ती झण्डै 4 बिघा क्षेत्रफलमा फैलिएको छ। निर्माण भइसकेको बस्ती हस्तान्तरण गर्न किन ढिलाइ भइरहेको छ त?
यो बिजुलीको मिटरहरू जोड्ने, पानीको धाराहरू जोड्ने, यो सबै प्रक्रियाले गर्दा कार्तिक मसान्तसम्म लागेको हुनाले हामी कार्यविधि निर्माण गऱ्यौँ र कार्यविधि निर्माण गरिकन हामी अहिले निवेदनहरू सबै वडाबाट सङ्कलन गरेका छौँ। अब निवेदन दिएका विपन्न परिवारहरूमध्ये हाम्रो कार्यविधिको मापदण्डभित्र पर्ने परिवारहरूको छानबिन गरी उहाँहरूको मूल्याङ्कन गरी उहाँहरूलाई राखिनेछ।
लुम्बिनी प्रदेश सरकारको जनता आवास कार्यक्रम लागू हुन सकेको छैन। करोडौं रकम खर्च गरी निर्माण गरिएका घरहरू हस्तान्तरण नहुँदा खण्डहरमा परिणत हुने हो कि भन्ने चिन्ता बढेको छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट।
कुथेली बुखरी साना जलविद्युत आयोजनाले उत्पादन थालेको 6 वर्ष भयो। दोलखाको सुस्पा क्षमावतीमा निर्माण भएको आयोजनामा अधिकांश स्थानीय र केही बाहिरका लगानीकर्ताले आयोजना बनाए। त्यही आयोजना बनाएको अनुभवले अहिले तीनै लगानीकर्ताले 200 मेगावाटका आयोजना बनाइरहेका छन्।
देशमा चरम लोडसेडिङ भइरहेका बेला काठमाडौँमा 18 घण्टासम्म बिजुली आउँदैन थियो। सरकारले विद्युत सङ्कटकाल घोषणा गरेका बेला कुथली र बुखरी खोलाको पानी प्रयोग गरेर विद्युत उत्पादन गर्ने काम सुरु भयो। अहिले त्यही टिमले इलाम, खोटाङ लगायतका जिल्लामा आयोजना बनाइरहेको छ।
रहँदा रहँदै पनि यो प्रोजेक्ट एकदम समयमा हामीले परेश मार्ग खन्न सुरु गरेको 23 महिनामा बत्ती उत्पादन गर्न सुरु गऱ्यौँ। यो धेरै स्थानीयको सहयोगले गर्दा पनि हामीले अलिकति छिटो गर्न सकेका हौँ। अब यसको संक्षिप्त रूपमा यसले नेपालका हाइड्रो पावरहरूको इतिहासमा यसले धेरै राम्रो फड्का मारेको म देख्दछु।
कुथली बुखरीकै लगानीकर्ताले दैलेखको पदम खोला, इलामको सुपरमाई, सुपरमाई क्यास्केट, माई सगरमाथा, खोटाङको सापसुप सहित 50 मेगावाटका आयोजनाबाट विद्युत उत्पादन गरिसकेका छन्। केही आयोजना निर्माणाधीन छन् भने केही अध्ययन पनि भइरहेका छन्।
आज हाम्रो टिमसँग लगभग कुथेली बुखारी स्मल हाइड्रो पावर बनाउने टिमसँग 200 मेगावाट प्रोजेक्टहरू लगभग पाइपलाइनमा छन्। लगभग 60 मेगावाटभन्दा बढी आयोजनाहरू सम्पूर्ण भइसकेको अवस्थामा छ र छिट्टै 50 मेगावाटभन्दा बढी आयोजनाहरू यही टिमले निर्माण अवस्थामा छन् र एक वर्षभित्रैमा 50 मेगावाटभन्दा बढीका आयोजनाहरू यसै वर्ष आउँदैछन्। यो हाम्रो जननी हो, कुथेली बुखरी स्मल हाइड्रो पावरको उपज हो।
विद्युत सङ्कटकालपछि देशका अनुभवी जलविद्युत उत्पादकहरू पनि विद्युत आयोजनामै लागेका छन्। तर 10 मेगावाटको एउटा आयोजना बनाउन 10 वर्षसम्म लागेका उदाहरण पनि छन्। कुथली बनाउनेहरूले इलामको माई खोलामा सम्झौता भन्दा अघि नै आयोजना पूरा गरेको भन्दै विद्युत विकास विभागले 2 पटक सम्मान समेत गरेको छ।
नाफा नोक्सान के हो, कस्तो हुने रहेछ भन्ने कुरा हामीलाई त्यो पूर्ण रूपमा यहाँबाट जानकारी भयो। यहाँ सिक्न मौका पायौँ। यही सिकेको कारणले गर्दाखेरि आज हामी हाइड्रो पावर क्षेत्रलाई चाहिँ नेपालको एउटा ऊर्जा, नेपालको सम्पत्ति हो र सर्वसाधारणले पनि हाइड्रो पावरमा लगानी गर्न सक्नुहुन्छ, लगानी गरेर सर्वसाधारणबाट पनि हाइड्रो पावर निर्माण गर्न सकिन्छ भन्ने मनोबलका साथ हामी अगाडि बढेका छौँ।
आफ्नै गाउँको सानो आयोजनाबाट सुरु गरेको यो समूहको लगानीको गति र प्रगति भने अरूले पनि सिक्न लायक छ। राज्यले यस्ता समूहलाई प्रोत्साहन गरे विद्युत विकासले थप गति लिने देखिन्छ। ग्यालेक्सी 4K का लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज अझै जारी छ। अहिलेलाई पुनः ब्रेक। ब्रेकपछि बाँकी न्युज। धरानमा रहेको बराह बचत तथा ऋण सहकारीले बचतकर्ता र सेयर सदस्यको रकम दिन छाडेको छ। 10,000देखि 40 करोडसम्म बचत गरेका उनीहरू दिनहुँ संस्थामा लाम लाग्छन्। जम्मा गरेको रकम लिन सहकारी अध्यक्षलाई टेलिफोन गर्छन्, भेट गर्छन्, तर संस्थाले रकम दिन सकेको छैन, जसका कारण बचतकर्ता आफ्नो सम्पत्ति कतै डुब्ने त होइन भन्ने त्रासमा छन्।
धरानमा रहेको बराह बचत तथा ऋण सहकारीले पुस 23 गते 12औं वार्षिकोत्सव मनायो। सहकारीले सेयर सदस्यलाई उत्साह बाँड्दै करिब 4 करोड नाफा कमाउन सफल भएको जानकारी गरायो। सहकारीले नाफा कमाएको पत्याउन नसकेका सेयर सदस्यले बचत र सेयर बराबरको आफ्नो रकम मागिरहे, तर सहकारीले आजसम्म पनि दिन सकेको छैन। उनीहरू बिहानदेखि बेलुकासम्म घरको काम छोडेर रकम लिन भौतारिरहेका छन्। ब्याज पाउने आशामा बचत गरेकाहरू यतिखेर साबा रकम नै डुब्ने हो कि भन्ने चिन्तामा छन्।
पछाडि अब अहिले यो सिचुएसन चाहिँ कस्तो भइदियो भनेदेखि तपाईँको अब एकैचोटि सबैजना हल्लाले गर्दा यसै गरी मिडियामा आयो, अनि मिडियामा आएपछि सबै ला बरा गयो, अब बरा डुब्यो भन्ने भयो सबैलाई। अनि त्यो भएपछि अब सबैले पैसा निकाल्ने। मेन कुरो समस्याले गर्दाखेरि चाहिँ भौतिक सम्पत्ति त छ नि, तर क्यास उहाँहरूसँग नभएको त्यो पनि व्यवस्था गर्दै हुनुहुन्छ के हुनुहुन्छ, म पनि त्यही फलो गर्दैछु।
भएको चाहिँ अब 2 महिना भयो हुनु चाहिँ होइन। अनि अब फेरि दबाई सबाई खर्च माग्दा जस्तै 10,000 दिनुभयो होइन, त्यहाँदेखि अरू चाहिँ दिनुभएको छैन। अब यहाँ छोराछोरी कलेज पढ्ने फीहरू तिर्नुलाई अब कोठा भाडामा बसेर काठमाडौँतिर होइन, अब खै दिनुभएको छैन।
बराह सहकारी बराह ग्रुप अफ कम्पनीले सञ्चालन गरेको छ। कम्पनीको बराह इन्डस्ट्रिज प्रालीसँग धरानको भानुचोक र धनकुटा रोडमा सपिङ कम्प्लेक्स सञ्चालनमा छन्। यस्तै काठमाडौँको न्यु रोड, पोखराको चिप्लेढुङ्गा र चितवनको नारायणघाटमा शाखा छन्। सहकारीमा 5117 सेयर सदस्यको 10,000देखि 40 करोड रुपैयाँसम्म बचत छ। संस्थाको सेयर पुँजी र निक्षेप सङ्कलन गरी 82 करोड 48 लाख छ भने ऋण लगानी 79 करोड 32 लाख छ। तरलता सङ्कट र लगानी गरेको रकम उठाउन नसक्दा संस्था यो अवस्थामा आएको सहकारीको भनाइ छ।
विभिन्न के अरे चाहिँ उत्पादनशील क्षेत्र, कृषि क्षेत्र अनि व्यावसायिक क्षेत्रहरू जसले सेयर सदस्यले सञ्चालन गर्नुभएको छ त्यो क्षेत्रमा हामीले लगानी ऋण प्रवाह गऱ्यौँ। ऋण प्रवाह गर्दाखेरि सहज ढङ्गले साउरा ब्याज किस्ताहरू ऋण असुल हुन सकेन। अहिले हामी केही महिना केही दिनबाट चाहिँ हामीले चाहिँ सदस्यहरूले चाहिँ डिपोजिट चाहिँ जम्मा गर्ने भन्दा पनि लाने चाहिँ बढेर गएको कारणले चाहिँ हामीले विशेष गरेर उहाँहरूलाई अहिले तत्काल जति आवश्यक परेको छ थोरै रकम चाहिँ लगिदिनुहोस्, तर बचत चाहिँ गरिदिनुहोस् भनेर सेयर सदस्यलाई आग्रह गरिरहेका छौँ।
सहकारीले बचतकर्ताको रकम लिएर फरार भएका घटनाहरू आइरहन्छन्। बराह सहकारीले पनि भोलि त्यसै गर्ने हो कि भन्ने डरले समेत बचतकर्ता धाइरहेका छन्। तसर्थ सहकारीले आफ्ना सेयर सदस्यलाई तत्काल चाहे अनुसारको रकम दिएर विश्वास दिलाउन जरुरी छ। ग्यालेक्सी 4K का लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट।
खानेपानी र सिँचाइका लागि वर्षौंदेखि दुःख पाएका दाङको लमहीवासीले पानीको सुविधा पाएका छन्। सिँचाइ सुविधा नपुगेको ठाउँमा भूमिगत पानीबाट सिँचाइ हुन थालेपछि लमहीको निमुखुट्टीवासीले वर्षमा 3 बालीसम्म खेती गर्न थालेका छन्। उनीहरूले डिप बोरिङबाट खानेपानी र सिँचाइ दुवै पाएका छन्।
लमही नगरपालिकामा पर्ने निमीखुट्टी सुक्खा गाउँ थियो। निमीखुट्टीमा खानेपानी र सिँचाइ दुवैको अभाव थियो। हरियो सागपात फलाउन समेत पानी थिएन। खोलाको पानी खानुपर्ने बाध्यता थियो। तर अहिले यो गाउँमा भूमिगत पानी निकालेर सिँचाइ र खानेपानी दुवैमा प्रयोग गरिएको छ।
हाम्रो यस गाउँमा आजभन्दा पहिले सिँचाइको र खानेपानीको ठुलो समस्या थियो। जब यस गाउँमा एउटा डिप बोरिङको व्यवस्था भयो र यहाँका किसानहरूलाई तपाईँको के छ भन्दाखेरि खेतीको लागि एकदम सुविधा भएको छ। यहाँ मकै खेतीहरू दुई पटक हुन्छ र तोरीहरू हुन्छ, धानहरूको खेती हुन्छ। यसले गर्दाखेरि हाम्रा यहाँका किसानहरू हामीहरू एकदम के छ भन्दाखेरि आत्मनिर्भर भएका छौँ।
लुम्बिनी प्रदेश सरकारको लगानीमा निर्मित आयोजनाले निमीखुट्टी गाउँको 40 बिघा जमिनमा सिँचाइ पुगेको छ भने 150 घरधुरीले खानेपानी पाएका छन्। सिँचाइ पुगेपछि बाँझो जमिनमा पनि खेती गर्न थालिएको छ।
पानी थिएन पहिला, 6 कट्ठा जति जग्गा छ, त्यो अलिअलि पानी नभएर लास्टै धौ भएको थियो। आजभोलि पानी आयो, बोरिङ चालु भइरहेछ, तरकारीहरू राम्रो भइरहेछ, काम गर्न पनि सजिलो भइरहेछ, राम्रो भइरहेछ बोरिङ चालु भएकोबाट।
सतह सिँचाइको सुविधा नभएको ठाउँमा भूमिगत पानीको माध्यमबाट सिँचाइ सुविधा पुर्याउने अभियानमा सक्रियताका साथ लागेको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय लमहीले जनाएको छ।
जहाँ सतह सिँचाइबाट चाहिँ सिँचाइ सुविधाहरू प्राप्त गर्न सक्दैन कृषकहरूले, त्यस्तो स्थानहरूमा चाहिँ यदि भूमिगत जल सिँचाइको चाहिँ सम्भावना छ, सम्भाव्य क्षेत्रभित्र पर्छ भने त्यस्तो स्थानहरूमा हामीले चाहिँ ट्युबवेल सिँचाइ प्रणालीहरू निर्माण गरेर चाहिँ किसानहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउँदै आएका छौँ। र यस कार्यालयको कार्यक्षेत्र तपाईँको यो दाङ जिल्ला, कपिलवस्तु जिल्ला र केही पहाडी जिल्लाहरू पनि छ, प्युठान, अर्घाखाँची, रोल्पा जस्ता केही पहाडी जिल्लाहरू पनि छन्, जहाँ हामी टारमा चाहिँ ट्युबवेलहरू, स्यालो ट्युबवेलहरू निर्माण गरेर चाहिँ सिँचाइ सुविधाहरू उपलब्ध गराउने गर्छौँ।
सिँचाइसँगै खानेपानी पाएपछि उपभोक्ता दङ्ग छन्। निमीखुट्टी वासीले पानी पाएसँगै नगरपालिकाका अन्य क्षेत्रका बासिन्दाले पनि भूमिगत पानीको अपेक्षा गरेका छन्। ग्यालेक्सी 4K लागि दाङबाट शिवराज खनालको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। नेपालगञ्जमा रूपैडिहा नाकाबाट नेपाल भित्रिनेको भिड, सर्लाहीका चारै सुरक्षा निकायका प्रमुखमा संक्रमण। रूपन्देहीको सैना मैनामा विस्थापितका लागि बनाइएको नमुना बस्ती प्रयोगविहीन, 3.5 करोड रुपैयाँ बालुवामा पानी। सहकारी संस्थाबाट बचतकर्ता ठगिने क्रम उस्तै, धरानको बराह बचत तथा ऋण सहकारीमा निक्षेप फिर्ता माग्नेको लाइन, सेयरधनीले समेत पाएनन् लाभांश। र लघु जलविद्युत आयोजना निर्माणको अनुभव ठूला आयोजनामा दोलखाको कुथेली बुखरीका लगानीकर्ताले बनाए 200 मेगावाटका आयोजना। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।